निर्वाणा स्कुल कलेजको आज कक्षा 10 को फेयरवेल कार्यक्रममा
निर्वाणा सेकेन्डरी स्कुल
तपाईहरुलाई स्वागत गर्छु।
का प्रिन्सिपल शिव कार्की सरलाई।
अब हामीले हरेक वर्ष एससी ब्याचका विद्यार्थीहरूलाई यसरी नै स्वागत तथा बिदाई गर्ने कार्यक्रमहरू रहन्छ। विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको उज्जवल भविष्यको कामना।
So for the welcome speech.
Years. Today we gather here to celebrate a very special occasion, the farewell ceremony for our
स्कुलको दिन सम्झाइरहेको छ। हामी यति धेरै भाग्यमानी थिएनौँ। हाम्रो क्लास सकिँदाखेरि वेलफेयर के अरे फेयरवेल कार्यक्रम हुन्थेन। सरहरूले भन्नुहुन्थ्यो अब गएर राम्रोसँग एसएलसी दिनु, पास गर्नु, क्याम्पस पढ्न जानु भन्नुहुन्थ्यो। त्यही आशीर्वाद लागेको कारणले अहिले म यहाँसम्म आइपुग्न सकेको छु। त्यसकारण सरहरूको आशीर्वाद जहिले पनि एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो आशीर्वादले भविष्य निर्माण गर्न धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्कुल जान सक्नु भएको छैन, स्कुल नगएको धेरै जनसङ्ख्या हुनुहुन्छ। नेपालमा हेर्ने हो भनेदेखि आजको मितिमा भनौँ न साक्षर पपुलेसन एराउन्ड 75% छ। 25% मान्छेहरू अहिले पनि स्कुलमा गइरहनु भएको छैन र हाम्रो विद्यालय इनरोलमेन्ट हेर्ने हो भने आजको जमानामा 100 जना बच्चामा 90 जनाको छ र त्यो 90 जना मध्ये पनि एसएलसी पास गर्ने भनेको 45-55 जना मात्रै छ। त्यसकारण 45 जना बच्चाहरू एसएलसी पासभन्दा बाहिरै हुनुहुन्छ। करिब करिब 10 लाख विद्यार्थीहरू एक कक्षामा भर्ना हुँदाखेरि यसपालि एसएलसी दिने विद्यार्थीहरू 6 लाख जति हुनुहुन्छ।
आज ग्रेड 9, स्पेसली ग्रेड 9 को जो बच्चाहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, आज यो प्रोग्राम हाम्रो प्रोग्राम होइन, आज उहाँहरूको प्रोग्राममा हामी समावेश मात्रै भएको प्रोग्राम हो। हिजोसम्म पढाएको छ। मलाई लाग्छ तपाईँले हिजो चाहिँ ग्रेड 9को होमवर्क भेट्नु भएन होला, त्योभन्दा अगाडि होमवर्क छ। मसँग विद्यार्थीले धेरै गुनासो गर्नुभयो, ए सर हाम्रो प्रोग्राम हामीले गर्नुपर्ने केही तयारी गरेको छैन, सर पढाएको पढाइ गर्नुहुन्छ, बेलुका 6 बजे पछाडि 5 बजे पछाडि गर भन्नुहुन्छ, घरबाट गाली गर्नुहुन्छ, बिहान 6 बजे आइज भन्नुहुन्छ, घरबाट पठाउन गाह्रो हुन्छ, सरले यो के गर्नुभएको? तर हाम्रो महत्त्वपूर्ण उद्देश्य मेजर एम भनेको चाहिँ एजुकेसनै हो मेरो चाहिँ। तर विद्यार्थी भाइ बहिनीहरूले जे आज कार्यक्रम गर्नुभएको छ, म ग्रेड 9को विद्यार्थीप्रति, ग्रेड 8को विद्यार्थीप्रति त्यहाँको प्रिन्सिपलको हैसियतले आभार व्यक्त गर्न चाहन्छु। मैले दुईजना उठी मात्रै दिनँ, आफ्नो सिटमा उठ्न मात्रै अनुरोध गरेँ। किन अनुरोध गरेँ भन्दाखेरि यो आज हामी ग्रेड 10को विद्यार्थीलाई एउटा कप दिँदैछौँ। यो कपमा चाहिँ एउटा ग्रुप फोटो खिचेर दिउँ सर भन्ने आइडिया क्रिएट गर्ने महतो भाइ युवराज महतो, उहाँ भाइ हुनुहुन्छ, म भाइलाई त्यसको लागि स्यालुट गर्न चाहन्छु। त्यस्तै गरी युवराज, त्यसको अर्थ यो होइन, नाइनलाई पनि म आभार व्यक्त गर्न चाहन्छु, बाबु बसिदिनु होला। र अर्को मैले के राखेँ भन्दाखेरि आज 10 क्लासको विद्यार्थी भाइ बहिनीहरू मलाई हिजो जस्तो लाग्छ, अझै पनि एकजना भाइ आइपुग्न बाँकी छ, उनको कोटमा त्यो बटम लाउँदैछ, मलाई जानकारी आएको छ। बच्चालाई बाहिर पठाएको छैन, होस्टलमा केही बच्चा छन्, केही क्लासरुममा बच्चा छन्, हिजोसम्म क्लास लिएको छ, टेलिफोनमा त्यो के भन्छ टेलरिङको मान्छे क्लासमै आएर नापेको छ, मेजरमेन्ट गरेको छ कतिपयको लुगाहरू, त्यो व्यवस्थापन गर्नुभएको छ। यो व्यवस्थापन गरेर आउनुभएको छ। म ग्रेड 10को भाइ बहिनीहरू र तपाईँ अभिभावकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त पर्दैन, म तपाईँहरूलाई फेरि यहीँ भन्छु, मेरो साथीहरूलाई साँची राखेर भन्छु, अभिभावक साँची राखेर भन्छु, योभन्दा भव्य र योभन्दा सभ्य प्रोग्राम तपाईँलाई गरेर हामी बिदा गर्नेछौँ। यो म तपाईँसँग आज कमिटमेन्ट गर्न चाहन्छु। र मैले पढाइराख्दाखेरि, तपाईँलाई शिक्षा दिइराख्दाखेरि हिजो हामीले भन्थ्यौँ, म तपाईँलाई एउटा सानो प्रसङ्ग जोड्छु। हामीले आजसम्म सुनाएको कथा, हामीले आजसम्म तपाईँलाई सिकाएको पाठ, दुईवटा अब्जेक्ट, दुईवटा व्यक्ति छ अथवा दुईवटा जनावरहरूको हामीले कथा सुनायौँ, खरायो र कछुवाको कथा सुनायौँ। हामीले केही कन्जुसाइ गऱ्यौँ त्यो कथा सुनाउने बेलामा, त्यो कथा भन्ने बेला हामीले केही कन्जुसाइ गऱ्यौँ। तपाईँलाई के मात्रै सुनायौँ भन्दाखेरि खरायो र कछुवा दुईवटा हुन्छन्, कछुवा दौडन्छ, खरायो अनि कछुवा र खरायो सँगै दौडन्छन्, खरायो छिटो दौडिने भएकोले अगाडि गएर रेस्ट गर्छ रुखको फेदमा, अनि त्यहाँदेखि के हुन्छ, कछुवाले जित्छ, स्लो हिँड्दा पनि जितिन्छ भन्ने मात्रै हामीले तपाईँलाई सिकायौँ। तर त्यहाँभित्र अरू पनि कथा थिए, हामीले कहिल्यै भनेनौँ। के थिए भन्दाखेरि त्यसरी जब खरायोले जित्छु भनेपछि कछुवाले भन्छ, ए तिमीले मलाई जित्ने, त्यसो भने यो हामीले जमिनमा गऱ्यौँ, अब पानीमा गरौँ न त भन्छ उसले। ल पानीमा पनि गरौँ, जमिनमा मात्रै गरेर हुन्छ, पानीमा गरौँ भन्छ। पानीमा कछुवाले जित्छ, किनभने पानीमा त खरायो दौडाउन पौड्न सक्दैन। अब अघि त जमिनमा खरायोले जित्ने, पानीमा कछुवाले जित्ने। अब दुईजनाको सहमति हुन्छ। के सहमति हुन्छ भन्दाखेरि आधा भाग पानीमा दौडने, आधा भाग जमिनमा दौडने। कसले बोक्नु पर्यो? खरायोले कछुवालाई बोक्नु पर्यो र पानीमा चाहिँ कछुवाले खरायोलाई बोक्नु पर्यो र दुइटैको विन विन हुने भयो। मैले यो प्रसङ्ग किन यहाँ जोडेँ भन्दाखेरि हामीले गाली गर्ने, विद्यार्थीले पढिदिनै पर्ने यो मात्रै होइन। आज तपाईँबाट पनि हामीले सिक्ने, हामीबाट पनि तपाईँले सिक्ने, यो सिकाइको विधि अवलम्बन गर्नुपर्छ भनेर आज विद्यार्थी भाइ बहिनीहरूलाई।